कर्मठ राशि, कर्म गरिरहने राशि, दशौं राशि अर्थात् मकर राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। मकर राशि हुने जातक जातिकाको लागि यो पौष महिना के कस्तो रहेको छ भन्ने कुराहरू जानकारी दिन म कार्यक्रम सेटमा उपस्थित भइसकेको छु। दोस्रो स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि अलिकति चतुर्याई एन्सरहरू दिन सक्ने चान्सहरू पनि देखिएको छ। धनहरू जोडेर जान सक्ने खालका योग देखिएको छ। अलिकति खानपानमा विचार पुर्याउनु पर्ने खालका योग चाहिँ यो पौष महिनामा देखिएको छ। राहुदेव गोचरको अवस्थाले गर्दाखेरि एकदम मिश्रित फल दिने भएको कारणले गर्दाखेरि आफूलाई अलिकति ब्यालेन्समा राखेर अगाडि बढ्न खोजेको खण्डमा पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। यो राहुदेवलाई प्रसन्न गर्नको लागि यसको नेगेटिभ असरहरू केही छ भने पनि कम गर्नको लागि आइतबारको दिन बारेर भैरवको उपासना जप गर्दै ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी तेस्रो स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि शनिदेव मकर राशिको लागि आफ्नै लर्ड पनि भएको कारणले गर्दाखेरि शनिलाई त जीवनभर खुसी बनाउन सकेको खण्डमा पक्कै पनि सफलता हुने खालको योग देखिएको छ। त्यसै गरी तेस्रो स्थानमा शनिदेव एकदम बलियो अवस्था मानिन्छ, यसले ढिला फल दिन्छ, राम्रो दिन्छ भन्ने कुराहरू पनि देखिन्छ। पराक्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, आँट गर्नुहोस्, साहस गर्नुहोस्, सफलता रोकिँदैन भन्ने कुराहरू यो शनिदेवले दिइरहनु भएको छ। यो शनिदेवको लागि अझै प्रसन्न गर्नको लागि शनिबारको दिन उठेर बिहानै पिपल बोटमा गएर अर्घ जल दिएर चढाउने काम गर्ने र साँच्चीकै दुःख पाएका अशक्त मानिसहरूको सेवा गर्न खोजेको खण्डमा उहाँहरूलाई खुसी अथवा प्रसन्न बनाएको खण्डमा पनि यो शनिदेव प्रसन्न हुनुहुन्छ। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी छैटौँ स्थानमा बृहस्पति देव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि अलिकति विद्यार्थी वर्गहरूको लागि चाहिँ अलिकति ध्यान दिनुपर्ने, पढाइबाट अलिकति फोकस आउट हुन सक्ने पनि चान्स देखिएको छ। त्यही भएर विद्यार्थी वर्गको लागि एकदम मेहनत गरेर पढ्ने, लामो समयसम्म पढ्न ट्राई गर्ने, यस्तो गरेको खण्डमा पनि यो बृहस्पति देवले राम्रै सफलता दिने, कुनै पनि तपाईँको हेल्थ वाइज अलिकति प्रब्लमहरू ल्याउन सक्ने चान्सहरू पनि देखिएको छ भने अलिकति याद गर्नुपर्ने, खानपिनमा याद गर्नुपर्ने अवस्था पनि यो पौष महिनामा चाहिँ रहेको छ। त्यही भएर बृहस्पतिको लागि प्रसन्न खुसी बनाउनको लागि बिहिबारको दिन पारेर आफ्नो गुरुहरूलाई सम्झेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। यसले दिने नेगेटिभ फलहरूमा कमी ल्याउँछ भन्ने कुराहरू 100% रूपमा देखिएको छ। त्यसै गरी अष्टमी स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि पेटहरूमा समस्या, खानपिन अलिकति यसले कहिले कहिले बोल्नेमा पनि अलिकति बढी नै समस्या पनि ल्याइदिन सक्छ कि भन्ने कुराहरू पनि पौष महिनामा रहेको छ। विशेष त खानपिनमा याद गर्नुहोस्, पेटसँग रिलेटेड प्रब्लमहरू छ भने अलिकति राम्रो चेकअप गराउने कामहरू गर्नुहोस्, यो कुराहरू देखिएको छ। सवारी साधनहरू चलाउँदा निकै ध्यानपूर्वक चलाउने, बिस्तारै जाने, यस्ता खालका कामहरू पनि देखिएको गर्नुपर्ने देखिएको छ यो पौष महिनामा। यो केतुदेवलाई राम्रो गर्नको लागि यसबाट त्यति नराम्रो फलहरू प्राप्त नहोस् भन्ने तपाईँहरूको हेतु छ भने ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र बुधबारको दिन पारेर मन्त्र च्यान्ट गर्नुहोस्, पक्कै पनि केतुदेवले दिने फलहरूमा केही नेगेटिभ फलहरूमा कमी ल्याउँछ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। द्वादश स्थानमा सूर्यदेव र मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि वैदेशिक यात्राहरूको लागि चाहिँ अत्यन्तै सफलता भएर जाने, वैदेशिकसँग रिलेटेड केही काम, व्यापार व्यवसाय बिजनेसहरू गरिरहनु भएको छ भने पनि त्यसबाट लाभहरू भएर जाने। तर पराक्रमहरू चाहिँ अलिकति शनिदेवले त दिइरहनु भएको छ, सूर्यदेवले आँट साहसमा चाहिँ काहीँ न काहीँ अलिकति फ्लक्चुएट गर्छ कि भन्ने कुराहरू पनि प्रष्ट रूपमा देखिएको छ। धन खर्चहरू गर्दाखेरि अलिक विशेष त ध्यान पुर्याएर गर्नुपर्ने खालको यो पनि देखिएको कारणले गर्दाखेरि धननाश पनि बनाउन सक्छ कि भन्ने कुराहरू पनि अहिलेको ग्रह गोचरमा चाहिँ पौष महिनामा एक महिनामा चाहिँ एकदम याद गर्नुपर्ने अवस्था देखिएको छ। मकर राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 8 अङ्क रहन्छ, शुभ बार शनिबार रहन्छ, शुभ रङ निलो कालो रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ।
ओम सम शनिश्चराय नमः यो मन्त्र जीवनभर एप्लाई गर्नुहोस् अथवा भन्नुहोस्, आफ्नो जीवनमा लागू गर्नुहोस्, पक्कै पनि सफलता हजुर हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि अर्को महिना अर्को ग्रह गोचर्य फल के कस्तो अवस्था रहन्छ भन्ने लिएर आउने वाचकसहित आजको यो कार्यक्रम स्टोरी सेटबाट म बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।